दाङको बंगलाचुली गाउँपालिकाको दक्षिणी भेगमा भइरहेको विद्युत विस्तारको अवस्थाको अवलोकन गरिएको छ। त्यस क्षेत्रका स्थानीयको घर घरमा विद्युत पुर्याउने काम समयमै सम्पन्न गराउनका लागि बंगलाचुली गाउँपालिकाका अध्यक्ष तुलसीराम पुन मगरले अवलोकन गर्नुका साथै स्थानीयसँग प्रत्यक्ष भेट गरी गुनासो सुन्ने गर्नुभएको हो। बंगलाचुली गाउँपालिकाका अध्यक्ष तुलसीराम पुन मगर, नेपाल विद्युत प्राधिकरण घोराही वितरण केन्द्रका प्रमुख मिथिलेश कुमार गोइवार सहितको विद्युत प्राधिकरणको प्राविधिक टोलीले बंगलाचुली गाउँपालिकाको दक्षिणी बेल्टमा जनताको गुनासो सुनवाई तथा भइरहेको कामको अनुगमन गरेको छ। बंगलाचुली गाउँपालिका वडा नम्बर 3, 5, 6, 7 का विभिन्न स्थानमा भइरहेको विद्युत विस्तारको कामको अवस्थाको बारेमा आज अनुगमन गरिएको हो। यसैबीच बंगलाचुली गाउँपालिकाका अध्यक्ष तुलसीराम पुन मगरले बंगलाचुली गाउँपालिकाको दक्षिणी भेगमा समयमै विद्युत विस्तारको काम सक्ने नेपाल विद्युत प्राधिकरण घोराही वितरण केन्द्रका प्रमुख मिथिलेश कुमार गोइवारलाई अनुरोध गर्नुभएको छ। राष्ट्रिय सभा उपाध्यक्षमा सत्ता गठनबाट उर्मिला अर्यालले उम्मेद्वार दर्ता गराएकी छन्। आइतबार बानेश्वर स्थित संसद भवनको लहोसे हलमा पुगेर माओवादी केन्द्रकी उम्मेद्वार अर्यालले उम्मेदवारी दर्ता गराएकी हुन्। माओवादी केन्द्रको शनिबार बसेको स्थानीय कमिटी बैठकले अर्याललाई राष्ट्रिय सभा उपाध्यक्षको उम्मेद्वार बनाउने निर्णय गरेको थियो। राष्ट्रिय सभा उपाध्यक्षमा नेपाली कांग्रेसले उम्मेदवारी नदिने भएको छ। राष्ट्रिय सभा अध्यक्षमा एमालेबाट गणेश प्रसाद तिमल्सिना छन्। गठबन्धनबाट माओवादी केन्द्रकी अर्यालले उम्मेदवारी दिएकी हुन्। राष्ट्रिय सभा अध्यक्ष र उपाध्यक्ष फरक फरक पार्टीको हुनुपर्ने कानूनी व्यवस्था छ। राष्ट्रिय सभा हलमा 57 जना सांसद छन्। उपाध्यक्षको निर्वाचनका लागि आज दिउँसो 1 बजेदेखि 4 बजेसम्म मनोनयन दर्ताको समय तोकिएको छ। राष्ट्रिय सभा उपाध्यक्षको निर्वाचन भोलि हुँदैछ।
दाङको घोराही उपमहानगरपालिका 4 झिङौरा टोलमा रहेको शहीदको शालिग तोडफोड भएको छ। झिङौराको मनकामना सामुदायिक वनमा राखिएको जनयुद्धका क्रममा शहीद प्राप्त गरेका झिङौराका 3 जनाको शहीदको शालिग तोडफोड भएको हो। घटना सार्वजनिक भएपछि घोराही 14 का वडाध्यक्ष भानसिंह बुढाका वडा प्रहरी कार्यालय घोराहीका प्रमुख गजेन्द्र शाही, टोल विकास संस्थाका पदाधिकारी, वडाका पूर्व जनप्रतिनिधि, वन समूहका पदाधिकारी लगायतको उपस्थितिमा प्रहरीले मुचुल्का उठाएको छ। पार्क क्षेत्रमा अनावश्यक व्यक्ति तथा दुर्व्यसनीहरूको आवत जावत बढ्दो हुने भएकाले उक्त क्षेत्र सुरक्षित एवं व्यवस्थित हुन नसकेको वन समूहका अध्यक्ष सुशीला चौधरीले बताउनु भएको छ। उक्त क्षेत्रमा प्रवेश खुल्ला रहेको, शालिग राखिएको क्षेत्रमा तारबार नगरिएको तथा निगरानी गर्ने संयन्त्र समेत नहुँदा कसले तोडफोड गर्यो भन्ने जानकारी नभएको चौधरीले बताउनु भएको छ। वडाध्यक्ष भानसिंह बुढाले शहीदको शालिग तोडेर अपराध गरेकाले दोषीलाई कानुनी दायरामा ल्याउन प्रहरीले आग्रह गरेका छन्। शहीदको शालिग तोडफोडको घटनाप्रति दुःख व्यक्त गर्दै उनले शालिग मर्मत तथा तत्काल व्यवस्थापनका लागि आफूले काम गर्ने बताएका छन्। तोडफोड भएको शालिगलाई कपडाले छोपेर राखिएको छ। आन्दोलनका क्रममा ज्यान गुमाएका ओम भक्त चौधरी, विजय लौटन चौधरी, पृथ्वी चौधरीको शालिग 2078 चैत 24 गते पूर्व सभामुख कृष्णबहादुर महराले अनावरण गर्नुभएको थियो। यसैबीच शहीदका शालिग तोडफोड घटनाको चौतर्फी विरोध भएको छ। काठमाडौँको पुरानो बानेश्वरमा दुईजना मृत अवस्थामा भेटिएका छन्। रामेछाप घर भएका 42 वर्षीय किशोर भण्डारी र उनकी 7 वर्षीय छोरी मृत अवस्थामा भेटिएको हुन्। प्रहरी वृत्त बानेश्वरका डीएसपी निशान श्रीवास्तवका अनुसार शनिबार साँझ 6 बजे दुईजनाको शव भेटिएको हो। प्रारम्भिक अनुसन्धानका क्रममा भण्डारीको छोरीलाई छुरा प्रहार गरिएको हुन सक्ने देखिएको उनको भनाइ छ। बुबा किशोर चाहिँ झुन्डिएको अवस्थामा फेला परेका थिए। त्यसैले उनले छोरीको हत्यापछि आत्महत्या गरेको हुन सक्ने आशंका गरिएको नेपाल प्रहरीका अनुसन्धान अधिकृतहरू बताउँछन्। छोरी शारीरिक रूपमा अशक्त थिइन्। घटनास्थलमा प्रहरीले सुसाइड नोट समेत फेला परेको छ। त्यसमा आर्थिक समस्या लगायत विविध विषयको उल्लेख गरिएको प्रहरीको भनाइ छ। किशोरले फार्मेसी सञ्चालन गर्दै आएका थिए। प्रहरीले जाँचबुझका लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्जबाट फरेन्सिक विज्ञको टोली पनि घटनास्थलमा बोलाएको थियो। त्यस क्रममा घटना अपराह्न 3 र 4 बजेको हुन सक्ने आशंका गरिएको छ। घरमा 4 जनाको परिवार बस्दै आएको भए पनि शनिबार अरू 2 जना बाहिर थिए। थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
लुम्बिनी प्रदेशका मुखिया अमीर शेरचनले संघीयता कार्यान्वयनमा स्थानीय सरकारको महत्त्वपूर्ण भूमिका रहने बताएका छन्। बुटवल उपमहानगरपालिकाले आयोजना गरेको प्रथम उपमहानगर राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै प्रदेश प्रमुख शेरचनले संघीयता बलियो बनाउन स्थानीय सरकारलाई बलियो बनाउनु पर्ने बताउनुभयो। उनले स्थानीय सरकारहरूमा पनि महानगर, उपमहानगर र गाउँ नगरको अवस्था र समस्या फरक फरक रहेकोले आर्थिक सामाजिक हिसाबले स्रोत साधनको विवरणबारे छलफल गर्न जरुरी रहेको बताउनुभयो। संघीयता कार्यान्वयनका लागि संघ, प्रदेश र स्थानीय सरकारका बीचमा समन्वय र सहकार्य जरुरी रहेको भन्दै उहाँले आवश्यक कानून निर्माणमा चासो दिनुपर्ने बताउनुभयो। उनले बुटवलले उपमहानगरपालिकाहरूका साझा समस्याको समाधानको खोजी गर्ने अभ्यासको थालनी गरेकोमा खुसी व्यक्त गर्दै यसले संघीयतालाई बलियो बनाउने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा बोल्दै महानगर फोरमका संयोजक तथा पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले संघीयता बलियो बनाउनका लागि स्थानीय सरकारलाई बलियो बनाउनु पर्ने बताउनुभयो। उनले संविधानले व्यवस्था गरे अनुसार साझा र एकल अधिकार प्रयोगका लागि आवश्यक कानून निर्माण र कार्यान्वयनमा जटिलता देखाएकोले त्यसको समाधानका लागि संघीय सरकारले चासो देखाउनु पर्ने बताए। उनले महानगर, उपमहानगर र गाउँपालिकाहरूको भूगोल, आर्थिक र सामाजिक अवस्था फरक फरक रहेकोले सोही अनुसारले आर्थिक स्रोतको विवरण गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा बोल्दै जिल्ला समन्वय समिति रूपन्देहीका उमाकान्त चपाईले संविधानले व्यवस्था गरे अनुसारका अधिकार कार्यान्वयनका लागि आवश्यक कानून निर्माणमा संघीय सरकारले विशेष चासो देखाउनु पर्ने बताउनुभयो। उनले संघ, प्रदेश र स्थानीय सरकारका बीचमा समन्वय र सहकार्यलाई अरू बढी प्रभावकारी बनाउनु पर्ने बताउनुभयो। कार्यक्रममा रूपन्देहीका प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डे, बुटोल उपमहानगरपालिकाका उपप्रमुख सावित्रा देवी अर्यालले स्थानीय सहकारका साझा मुद्दालाई एकीकृत रूपमा समाधान गर्नका लागि साझा समस्या भएका स्थानीय सरकार एकै ठाउँमा उभिएको बताउनुभयो। कार्यक्रममा रूपन्देहीका प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डे, बुटोल उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत टेकराज पन्थी, नेपाल पत्रकार महासंघ लुम्बिनीका महासचिव विक्रम खड्का लगायतले बोलेका थिए। एक महिने लामो स्वस्थानी व्रत आज समापन गरिँदैछ। पौष शुक्ल पूर्णिमादेखि घर घरमा सुरु गरेको एक महिने स्वस्थानी व्रत आज माघ शुक्ल पूर्णिमाका दिन विधिपूर्वक समापन गर्न लागि हो। स्वस्थानी व्रत कथामा स्कन्द पुराण अन्तर्गतको केदारखण्डको माघ महान्त्यमा कुमार र अगस्त्य बीच भएको संवादलाई भन्ने र सुन्ने गरिन्छ। विधिपूर्वक एक महिने व्रत गरेकोले माघ शुक्ल पूर्णिमाका दिन 108 जनै, 108 सुपारी, 108 पान, 108 फूल, 108 रोटी, 108 अक्षता तथा विभिन्न थरीका फलफूल, धूप बत्ती, नैवेद्य, श्रीखण्ड, रक्तचन्दन, सिन्दूर, वस्त्र र भेटी चढाएर व्रतको कामना पूरा होस् भनी भगवतीलाई अर्घ दिने धार्मिक परम्परा छ।
राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिने भएको छ। आज आइतबार बसेको केन्द्रीय समिति र संसदीय दलको बैठकले सरकारबाट बाहिरिने निर्णय गरेको सभापति रवि लामिछानेले जानकारी दिनुभएको छ। अब पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरूले राजीनामा दिनेछन्। तर बैठकले नेतृत्वको सरकारलाई दिएको समर्थन भने यथावत नै राख्ने भएको छ। सरकारमा उपप्रधान एवं गृहमन्त्री रहनुभएका सभापति रवि लामिछानेको पद सर्वोच्च अदालतको फैसलासँगै खारेज भइसकेको छ। शिक्षा मन्त्रीमा शिशिर खनाल, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीमा डोलप्रसाद अर्याल र स्वास्थ्य राज्य मन्त्रीमा तोसीमा कार्की हुनुहुन्थ्यो। उहाँहरूले आजै राजीनामा दिने सभापति लामिछानेले बताउनुभयो।